पहिलोचोटि
त्यो 422मा मेरो भोट छ क्या त्यहाँ एउटा
बोतलमा उठ्दाखेरि, मेयर साहब उठ्दाखेरि चाहिँ तपाईँले दिनुभयो 400 कति 22 भोटमा तपाईँको भोट पनि थियो पहिलोचोटि उपनिर्वाचनमा मेयर साहब उठ्दा
हो त, 422 भोटमा मेरो एउटा भोट छ, एउटा भोट 21 भोट एउटा भोट छ त्यहाँ। पहिलोचोटि फर्स्टमा मेयर साहबमा भोट, ए दोस्रोचोटि जित्नुभयो नि त उहाँले त्यो त नि।
है। अनि अहिलेको यो चाहिँ नि मेयर साहबले जित्नुभयो नि,
ए तपाईँहरूले पक्रिहाल्नु
यति बेला चाहिँ हाल्नुभयो कि हाल्नु भएन त?
अहिले दोस्रो पार्टीचोटि त अब खै अब के के हो के के हो त्यो, म थिइनँ, म अनुपस्थित, त्यति बेला म थिइनँ क्या बढाउने
ए भनेपछि तपाईँले हाल्नु भएन भनेपछि दोस्रोचोटि हाल्नु भएन अरे त्यसो भए मेयर साहबलाई भोट।
हो। अब यस्तै 422 त आउने रहेछ भनेर तर लास्टमा त आहा त्यो भोट काउन्टिङ हुँदै गर्दा नि
ए भनेपछि 422 त भोट आउने रहेछ, मेयर साहबलाई भोट हामीले दियौँ भने अथवा हर्क साम्पाङलाई भोट दियौँ भने भन्ने लागेर तपाईँले दोस्रोचोटि हाल्नु भएन, सिधै कुरा।
दोस्रोचोटि 422 त आउने रहेछ, के हाल्नु। दोस्रोचोटि चाहिँ अनि दोस्रोचोटि चाहिँ मैले त्यहाँदेखि सबै उहाँको नि जति पनि काउन्टिङ हुँदैछ नि, जति अपडेट हुन्छ प्रत्येक अपडेट मैले सेयर गरेको छु उहाँको।
दोस्रो चाहिँ भोट चाहिँ दिनु भएन, मतलब एक सुन्नु न, भोट चाहिँ तपाईँले दिनु भएन, तर सामाजिक सञ्जालमा तपाईँको नैतिक समर्थन
दोस्रोचोटि उहाँले जित्दै जित्दै गर्दा मेरो कुनै अपडेट पनि त्यहाँदेखि सामाजिक सञ्जालमा कुनै पनि अपडेट नि मैले सेयर नगरेको अपडेटै उहाँको त्यो नै छैन, अपडेटै छैन त्यो।
हरेक अपडेट तपाईँले सेयर गर्नुभयो।
दोस्रोचोटि तपाईँले भोट नदिएर तर श्रमदान अभियानमा त तपाईँ लाग्नु भएको छ।
म समर्थक हो उहाँको, सुरुवाती दिनदेखि समर्थक हो, तर उहाँलाई म चिन्छु, चिन्नु होइन, तर लास्टमा चाहिँ त्यसो कुरो चाहिँ अब त्यो कुरो यो तपाईँहरूले राखिहाल्नुभयो होइन। अब यो बोल्नु कि नबोल्नु जस्तो लाग्छ होइन, फेरि म बोलेपछि दिमाग खराब भइहाल्छ क्या मेरो चाहिँ।
होइन तपाईँले होइन नि,
अब त्यसले गर्दा खुकुरीसँग फेरि हो नि त।
ए खुकुरी त नपक्रिनु है फेरि,
अब यहाँ हेर्नु न हौ साथी हो, अब अचम्मै लाग्छ क्या प्रत्येक दिन होइन, प्रत्येक उसमा होइन।
डर लागिसक्यो। ए विवश दाइ म अलि वर आइसकेँ म फेरि।
म त साँच्चै होला यार, म भित्रदेखि मेरो मनदेखि आउँछ क्या, म कतिपटक म रोएको छु क्या, मेरो आँसु आएको छ, म भक्कानिएको छु। अब प्रत्येक कुरोलाई त्यो के परे पर त्यो गोपाल मन्दिर त्यसका बाजे त्यो र चर्चसँग जोडेर है यस्तो पनि हुन्छ। फेरि उसले के गरेको थियो हौ? अब तपाईँहरूले हेर्नुभएकै होला, त्यो तल त्यो साला त्यो भाडाको टट्टुहरू सबै इन्डियादेखि ल्याएको, त्यो परिचालित पात्रहरू त्यहाँ नेपाली एक दुईजना मात्रै थिए, त्यो परिचालित मात्रै थिए, तिनीहरू सबै इन्डियादेखि आएको भाडाको टट्टु ल्याएर यत्रो त्यो केस पालेको है। नेपाली टोपी जीवनमा त्यो लाओस् न, टोपीलाई यहाँ लगाएको अरे भन्छ साल दिमाग खराब। अनि कस्तो भयो होला हामीलाई कस्तो लाग्छ होला यार। अब राई लिम्बू मुर्दाबाद भन्छ साला, लातेको मुर्दा हर्क साम्पाङले त्यहाँनिर त्यो गोरुको मासुको काण्डमा गोरुको मासु गोरु काटेर खा भनेको थियो, अनि गर्ने पनि कस्तो खालको कति साह्रो हेरेर अपराधी, पापै लाग्छ है साथी हो, पाप लाग्छ। म फेरि
विश्वास माइला दाईलाई मैले धेरै आक्रोशमा ल्याउन चाहिनँ, किनभने
हर्क साम्पाङ मुर्दाबाद एउटाले गोरु काटेर खान्छ, हर्क साम्पाङसँग जोड्छ, यस्तो पनि हुन्छ।
विश्वास माइला भनेको साँचो रियल बोल्ने मान्छे हो, मनभित्रबाट बोल्ने मान्छे हो, होइन?
राजनीति गेम हो, राजनीति खेल, तर यति साह्रो गिरेर नखेल भन्न चाहन्छु म, साँच्चै हो।
हामीलाई थाहा छ। हो ठिक छ, हो पक्कै पनि।
म दुःख लाग्छ है, हामी ठाउँ नै डराउने जनता।
मैले यहाँ बिचमा अलिकति कुरा बिचमा मैले थोरै कुरा काट्न चाहेँ दाजु नि। जसरी मैले दोस्रोचोटि चाहिँ मेयर साहबलाई भोट दिन भन्दै गर्दाखेरि तपाईँले उहाँले जित्दै गरेको ती पोस्टहरू चाहिँ बार बार मैले चाहिँ सेयर गरेँ, सामाजिक सञ्जालमा सपोर्ट गरेँ भन्नुभयो नि, ठ्याक्कै तपाईँलाई कति बेला चाहिँ लाग्यो मैले उहाँलाई भोट दिनुपर्ने थिएछ भन्ने एउटा पश्चाताप भन्ने कुरा हुन्छ नि, त्यो कति बेलादेखि लाग्यो होला ठ्याक्कै?
पहिला दिएकै थिएँ नि त, त्यसै पनि मैले चित्त बुझाएँ। 422मा 421मा एउटा भोट छ क्या त्यहाँ मेरो, 422 भोट उहाँले ल्याउनु भएको हो पहिलोचोटि।
पछि उहाँले जित्दै गर्दा अथवा मत परिणाम धेरै आउँदाखेरि मैले दिनुपर्ने थिएछ भन्ने लाग्यो कि लागेन दाजु?
जित्दै गर्दा त म त पहिल्यैकै सपोर्टर हो होइन, नदिए पनि मैले जिति त हाल्नुभयो। 20,821 मत ल्याएर कहाँ कहाँ छोडिदियो त नि।
पक्कै
4 2000 3000ले यहाँ जितिरहेको छ वडा अध्यक्ष
मैले भन्न खोजेको चाहिँ विवश माइला एउटा साँचो मान्छे कहाँ हो भनेदेखि यदि तपाईँले दोस्रोचोटि भोट नदिएर पनि यहाँ साथ समर्थन नगर्नु भएको भएदेखि चाहिँ माइला दाई कठोर भएर उता लागेकै मान्छे हो होइन, त्यो अलिकति हामीले फरक किसिमले सोच्नै पर्थ्यो होला।
हो। होइन होइन, मलाई यस्तो त्यो मैले अघि खुस्काइदिइहालेँ कि तपाईँहरूलाई
तर तपाईँलाई बिचमा पक्कै पनि पश्चाताप लाग्यो नै होइन, तर तपाईँले उहाँको अभियानमा अहिलेसम्म स्टिल साथ दिँदाखेरि चाहिँ माइला दाई एउटा साँचो मनको मान्छे हो है भन्ने कुरा चाहिँ
लाग्यो।
म साँचो मनदेखि हो, साँचो साँचो र झुटो भन्ने कुरो त नि म साला म नि मर्न तयार छु, तर मेरोदेखि त्यो अपराध, कसैलाई धोका दिने, दडी गर्ने, कसैको उप्रति मेरो सोच हुँदैन।
पुष्टि अहिले आजको तपाईँको शब्दले पनि बुझिराखेको
मेरो सत्यता हुन्छ, म सबैको भलो चाहने मान्छे हो, सबैको जय होस् भन्न चाहन्छु।
पक्कै हुँदै हो। मैले भने नि
बरु म जेसुकै होस् म दुःख पाउँ, जे पनि म गर्न नपाउला त्यस्तो लाग्छ क्या मलाई, त्यो लाग्दैन त्यो।
विश्वास दाई भनेको मनैभित्रबाट बोल्ने दाई हो, माइला दाई भनेको। तर एउटा कुरा चाहिँ भनिदिनु पर्यो तपाईँले, के कुरा भन्नु न,
तपाईँहरू मलाई
के कुरा भन्नु न, त्यो भोट चाहिँ कहाँ गयो त त्यसमा?
भन्नुभयो के होइन, तपाईँहरूलाई म यो पनि जानकारी गराउँछु होइन।
ठ्याक्कै भनिदिनु न। तपाईँ जतिको साँचो मान्छेले आज भन्नुपर्छ, उगाल्नुपर्छ।
म भनेको यहाँ हेर्नुहोस्, म भनेको परिवर्तनकारी है।
हो,
मैले देशमा केही होस् होइन, भोलि आउने हाम्रो भावी सन्तानका निम्ति पनि होइन, हामीले केही कर्म गरेर जाउँ, राम्रो कर्म गर्न सकौँ भन्ने खालको म मान्छे हो।
अवश्य,
अलिक परिवर्तन चाहिँ म चाहकारी नै हो म।
पक्कै पनि
त्यही भएर म चाहिँ माओवादीमा आस्था राख्ने मान्छे पनि हो। पहिला म कङ्ग्रेसमा, हाम्रो त परिवारै कङ्ग्रेस हो होइन, अब कङ्ग्रेसमा पनि भोट हालेकै हो, एमाले आए एमालेलाई पनि भोट हालेकै हो।
हो।
अनि त्यस्तै त्यस्तै देखियो होइन देशको अवस्थामा। अनि लास्टमा आएर चाहिँ अब माओवादीले चाहिँ केही गर्छ कि, माओवादी क्रान्तिकारी भनेर माओवादीको प्रति म अलिकति आस्था राख्ने मान्छे पनि हो है, विश्वास गर्ने मान्छे पनि हो।
तपाईँ आफैमा पनि क्रान्तिकारी विचार भएको व्यक्ति हो
मैले माओवादीमै लागेँ क्या। मेरो त्यो हाम्रो अहिले उपमेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ नि, उहाँलाई पनि, उहाँकोमा पनि भोट छ।
होइन? उपमेयर ज्यूलाई त तपाईँले उपमेयरमा लाउनु भयो, तर मेयरको भोट चाहिँ कहाँ लाउनु?
मेरो त अब खै यता म त थाहा भएन हौ त्यो कता कुन चाहिँ पऱ्यो त्यो, के के पो थियो त्यहाँ, किशोर राई को को कहाँ कहाँ थियो हौ त्यो।
मतलब हाम्रो किशोर दाईलाई लाउनु भयो कि अथवा मन्जु भण्डारीलाई लाउनु भयो कि तपाईँले?
मैले होइन होइन, त्यो किशोर राई कि कहाँ भन्ने म त उहाँलाई चिन्दिनँ होइन।
होइन, हाम्रो किशोर दाईलाई लाउनु भयो,
तर उहाँ चाहिँ यसो आउँदै
रुखमा लाउनु भयो।
रुखमा लाउनु भयो।
हुनुहुन्थ्यो अरे, खै हरियो पऱ्यो भन्थ्यो, खै हरियो पऱ्यो भनेको त्यही हो कि। ल ल हौ हजुर, धेरै यो काम गर्न आएको श्रमदाता मान्छे, अब आफू भोलि नेता बन्ने कुनै अपेक्षा लिएर स्वार्थ लिएर आएको भए त ठिकै थियो होइन।
हरियो परियो जङ्गलतिर छिर्नुभयो। आहा,
नेपालको वन के अरे हरियो धन के भनिरहेको छ नि हो,
म तपाईँहरूसँग अन्तर्वार्ता दिने थिएँ, इन्ट्रोडक्सन होइन, म बोल्ने हरियो पऱ्यो भन्ने
हरियो पनि नेपालको न।
हरियो परियोतिर लाग्नुभयो तपाईँ।
एकचोटि फेमस थियो नि त। अनि हरियो पऱ्यो हरियो पऱ्यो अब त्यस्तै हो, त्यसैमा लगाइयो होला होइन।
अहिले यसरी श्रमदानमा आउँदाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि, मेयर साहबलाई चाहिँ मैले दिनुपर्ने थिएछ भन्ने कहिलेकाहीँ खड्किन्छ खड्किँदैन दाजु?
श्रमदानमा आएको पनि त 2.5 वर्ष भइसक्यो त, अब खड्किन्छ।
कि पहिलाकै 422 भोटमा मेरो पनि एउटा भोट छ भनेर त्यहाँ चित्त बुझाइराख्नु भएको?
तर मेयर साहबसँग मैले हात मिलाएको छुइनँ अहिले यो 2.5 वर्षको दौरानमा। त्योभन्दा पहिला पनि अहिले पनि उहाँसँग मैले हात चाहिँ मिलाएको छुइनँ। मैले एक कप चिया खाएको पनि हाम्रो रेकर्ड छैन मेयर साहबसँग, सँगै बसेँ। उहाँले मलाई कति कसरी हेर्नुहुन्छ, चिन्नुहुन्छ हुन्न होइन, त्यही माइला भनेर यहाँ यता उता चिन्छु तर त्यति नै होला हाम्रो रिलेसन भनेको। तर उहाँ चाहिँ अब कसममा आउँदा चाहिँ त्यही हो, भोट माग्नुहुन्थ्यो।
पक्कै पनि पक्कै त्यसलाई छोडिदिउँ, त्यसलाई त्यहीँ छोडिदिउँ होइन, त्यसलाई त्यहीँ छोडिदिउँ, हामी फेरि कोट्याउँदैनौँ।
ल तपाईँलाई म त्यति हो मेरो, होइन नकोट्ने होला धेरै।
विवश माइलालाई मेयर साहबले बार बार ठाउँ ठाउँमा खोजिराख्नु भएको हुन्छ होइन, सायद तपाईँ मनैभित्रबाट लागेको भएर पनि होला, तपाईँको त्यो नचाइहरू हुन्छ नि, रमाइलो एन्टरटेन गर्ने त्यो पारा हुन्छ नि, उहाँलाई सायद त्यसले पनि सुन्छ होला।
हजुर हजुर,
बेला मौकामा मेयर साहबले खोज्नुहुन्छ, ओहो कता हो विवश माइला दाइ?
त्यो ए हो फेमस। लु अरू केही सोध्नु चाहनुहुन्छ, लु प्रश्न गर्नुहोस्।
त्यही त उहाँले खोज्नुहुन्छ तपाईँलाई उहाँले खोज्नुहुन्छ नि दाजु, त्यति बेला खोज्नुहुन्छ नि, सबैलाई त खोज्नुहुन्न, किन खोज्नुहुन्छ?
साह्रै तपाईँहरूले मलाई उभ्याइहाल्नुभयो, नभए म उभिने चाहिँ होइन। अब उहाँले पनि बुझ्नुभएको होला कतिपय कुरो होइन। उहाँको अब उहाँको मात्रै उहाँको लागि होइन हो, यो त हाम्रो लागि हो, हाम्रो देशको लागि हो, आउने हाम्रो भावी सन्तानको लागि हो भन्न चाहन्छु क्या।
अवश्य
यो हर्क साम्पाङलाई गरेको होइन त हो आन्दोलन, यो त हाम्रो एउटा इतिहास पो त। म त्यसरी लिन्छु क्या। तपाईँ हाम्रो सायद भेट यस्तो हुने पनि थिएन होला होइन। अब यो तपाईँहरूले मलाई यसरी तेर्साउनुहुन्छ नि, यसको पनि केही इतिहास छ क्या, इतिहास लामो छ।
इतिहास रहन्छ।
धेरै हाम्रो नेपाली जनताहरूले शहादत गरेका छन् है, खुन बगाएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्। यो पनि हाम्रो एउटा उपलब्धि हो क्या, परिवर्तनै हो। तपाईँहरूले कसरी लिनुहुन्छ यो कुरोलाई? पहिले यसरी बोल्न पाइन्थ्यो? मैले त यो पञ्चकालमा सबै भोगेको देखेको हो त। एउटा कामी आयो भने तल्लो बाटो जानु, सुब्बालाई पठाइदियो, डन्डाले तल हिर्काउँथ्यो। हिजो अस्तिसम्म हो।
हामीले त पाठ्य पुस्तकमै पढेको सबै कुरो। अब हामी त निकै अब पुरानो पिँढी होइनौँ नि त, हाम्रो पनि त 50 60 6 दशकदेखि भइसके। अब हिजो अस्तिसम्म के थिए, अहिले कति परिवर्तन भएर आइसके, अहिले के के भइसक्यो होला। तपाईँले यसो गर्नुहुन्छ नि, म यो त्यसो होइन, यसरी त्यसै हामी यसरी बोलेर हिँडेका छैनौँ कि जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रश्न तपाईँहरूलाई गर्छु म।
अवश्य अवश्य पनि हामी सबैको उमेर अनुसारको योगदानहरू होइन छ, कसैले मूल्याङ्कन गरोस् या नगरोस् होइन, तर आफूलाई त थाहा छ नि त होइन।
अनि हो त योगदानहरू छ नि, गरोस् नगरोस् थाहा छ नि, भोगेको हो नि त। अनि त्यतिखेर कस्तो थियो होइन, अहिले कस्तो आयो जमाना, कहाँदेखि कहाँ पुगिसकेका, परिवर्तन त भएको हो। त्यसको लागि पनि योगदान छ क्या हजारौँ हाम्रो जनताहरूले बिचरा अझै पनि कति अङ्गभङ्ग भएर बसेका छन्। योलाई पनि परिवर्तन मान्नै पर्छ है साथी हो। तर कति भन्छ केही भएन, केही भएन, केही भएन होइन, धेरै कुरो भएको छन्।
तर यसो
नभए तपाईँले मलाई यसो गर्नु पाउनुहुन्थेन है फेरि साथीहरू, म अर्को दिइहाल्थेँ, मेरो अर्कै आफ्नै शासन हुन्छ।
बोल्न पाउने अधिकारहरू चाहिँ विगतमा खोसिएका थिए, खोसिन्छन् सिधै
तर अलिक यो ठुलो कुरो हो। अनि तपाईँहरूलाई एउटा कुरो म भन्छु कि तपाईँहरूले मलाई आज के देख्नुभयो, त्यत्रो म बौद्धिक मान्छे पनि होइन, होइन, सामान्य एउटा श्रमदाता भन्न म चाहन्छु होइन। भोलिको मेरो कुनै अपेक्षा छैन, कुनै स्वार्थ पनि छैन। भोलि म वडा अध्यक्ष सदस्य बन्ने मेरो त्यस्तो सपना पनि मैले दिए पनि म नउठ्ने मान्छे, नबस्ने, नलिने मान्छे हो अहिले पनि। तर यो मिडिया भनेको नि सञ्चारकर्मी तपाईँहरू जो हुनुहुन्छ नि, तपाईँहरूको त्यति योगदान छ कि सायदै यो अभियानहरू, हर्क साम्पाङ अभियान विश्वमा अहिले होइन, तपाईँहरू नभएदेखि यो एक कदम पनि अगाडि बढ्थेन। यो तपाईँहरूको योगदान छ, तपाईँहरू सम्मान योग्य हुनुहुन्छ। तपाईँहरूलाई त फुलमालाले सम्मान गरे पनि हुने तपाईँहरूको यो योगदान हो, तपाईँको श्रमदान हो, यो पनि श्रमै हो एउटा भनेर भन्नुहुन्छ नि। तपाईँहरू त्यस्तो महान हुनुहुन्छ।
होइन। हामी सबैजना आफ्नो ठाउँमा काम गरिराखेका छौँ।
तपाईँहरू हो त नि, तपाईँ पनि श्रम गरिराख्नुपर्छ, यो देशकै निम्ति गर्नुभएको तपाईँहरूले
जस्तो विश्वास माइलाले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, हामीले पत्रकारिता ढङ्गबाट त हामीले यो काम गरिरहेका छौँ होइन।
हो त, गरिराख्नु भएको छ। यो भनेको तपाईँको एकदम सम्मान, तपाईँको कर्म हो, यो एउटा इतिहास पनि हो। तपाईँहरूलाई अहिले जेसुकै भनौँ न होइन, अब पक्ष विपक्ष त हुन्छै हुन्छ।
ओ हुन्छ, पक्ष र प्रतिपक्ष हुन्छ,
अब त्यसमा चाहिँ अब विपक्षको त अब उनीहरूको त कर्तव्य पनि होला नि त होइन, विरोध गर्ने, अरे यस्तो राम्रोलाई राम्रो, कालोलाई सेतो। तर तपाईँहरूको एउटा महान एउटा कर्म छ यो भन्छु क्या म चाहिँ, महान कर्म हो तपाईँहरूको पनि, मिडियाहरूको पनि।
हामी सबैको यो सबै मिलेका छौँ हामी होइन। आज हामीले क्यामेरा मात्रै ल्याएर तपाईँले यहाँ काम नगर्नु भएको भए त अर्थ हुँदैन थियो होइन।
तपाईँ नभए यो नि एक कदम एउटा कुनै अर्थ हुन्थेन, हर्कसम्म कुन चाहिँ नाम हुन्थ्यो। यो कुरो चाहिँ तपाईँले बुझ्नै भएको होला होइन। मलाई चाहिँ त्यो लाग्छ है, भित्र मेरो मनमा जे आयो त्यही बोल्दै अब तपाईँहरू कता कता लाउनुहुन्छ भेट
जसरी मेयर साहबको यो अभियानमा तपाईँ हामी दौडिराखेका छौँ, लागिराखेका छौँ होइन, तपाईँलाई चाहिँ के लाग्छ, म सही र राइट मान्छेकै पछाडि लागेको छु र अहिलेसम्म तपाईँलाई एउटा हुन्छ नि आत्मग्लानी भन्ने कुराहरू,
हो त। त्यो नभए को लाग्छन् हौ, म मात्रै थोरै लागेको छु त, संसार लागेको छ नि, विश्वले चिनेका छन्, विश्वमा चर्चाको विषयमा
तर हेर्दा त मान्छे मेयर साहबलाई पर हेर्दा त सामान्य हुनुहुन्छ नि, पर सामान्य नागरिक जस्तो, तर विश्व लागेको छ भने
अनि विश्वले चिन्नु भएको छ, विश्वले चिनिसकेका छन्। अब उहाँ यो धरानको यो सधैँभरि यो धरान यो चर्चामा रहिरहनु, यसरी विश्वले चिन्नु, वर्ल्ड बुक रेकर्डले तपाईँहरूलाई हेर्न सम्मान गरिसकेको अवस्था, एउटा इतिहास रचिसकेको अवस्था हो क्या यो।
उहाँमा के छ त्यस्तो, त्यस्तो के छ ठ्याक्कै उहाँसँग चाहिँ त्यस्तो के छ विश्वले उहाँलाई चिनेको छ ठ्याक्कै तपाईँको भनाइमा चाहिँ?
तर अब यहाँ मेरो भनाइमा पक्कै भनिदिउँ,
पक्कै भनिदिनुहोस् न,
एकै शब्दमा
पक्का भनिदिउँ, एकै शब्दमा भनिदिउँ, एउटा दैव शक्ति छ।
एकै शब्दमा भनिदिनुहोस्। दैव शक्ति छ
त हेर्नुहोस्, मान्छे मानव होइन, तपाईँलाई भोक लाग्छ, तपाईँलाई भोक लाग्छ, लाग्छ नि, गल्नुहुन्छ नि, थाक्नुहुन्छ नि,
होइन? उहाँ त मान्छे हो त नि, मलाई त लाग्छ मजाले, अहिले लागिसकेको छ, अहिले नै हल्का थाकिरहेको छु म त, त्यो त अवश्य हुन्छु म।
बिरामी हुनुहुन्छ नि, खै त उहाँ थाक्नुहुन्न त,
तपाईँले फेरि कसरी देख्नुहुन्छ त फेरि उहाँ नथाकेको, भोक नलागेको?
तपाईँहरूले देखाइराख्नुहुन्छ। म काठमाडौँदेखि सिधै यता आउनुहुन्छ, फेरि बेलबस्ती यहाँ आइपुग्नुहुन्छ, अब एकछिन अफिस, म त गएर अब नास्ता गरेर रिस गर्ने हो, मैले अफिस फेरि बेलुका त माथि
भनेपछि सामान्य मान्छे काम गरेपछि थाक्छन्, हुन्छ नि, तनाव हुन्छ, हरेक कुरा हुन्छ,
गल्छ नि, बिरामी हुन्छ, रेनकोट ओढिन्छ पानी पर्दा,
आराम गर्नु पर्यो।
तर उहाँलाई त्यो प्रभाव छैन।
उहाँले ओढ्नुहुन्न त। अनि खै त उहाँ मलाई अस्ति चिसो लाग्यो, म बिरामी भएँ पुरा त, खै त उहाँको दुख्दैन त, उहाँलाई चिसो लाग्दैन त।
भनेपछि उहाँसँग केही न केही एउटा अद्भुत शक्ति उहाँसँग छ।
अनि उहाँसँग कति दिन 2.5 वर्ष पहिलादेखि प्रायः हामी सँगसँगै नै छौँ। उहाँले भात नखाएको दिनहरू पनि मैले रेकर्ड गरेको छु। म सक्दिनँ त्यसरी नखाइकन, उहाँले सक्नुहुन्छ, म किन सक्छु?
तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ।
म मानव हो, म त अब उहाँ त भात नखाइकन आउनुहुन्छ दिनभरि, अन्तिमसम्म उहीँ खट्नुहुन्छ।
हिजो मात्रै भन्नुभयो क्या उहाँले, म बिहान खाना खान्न भन्नुभएको छ, हिजो मात्रै बिहान म खाना खान्न भन्नुभएको छ।
हजुर हो त, उहाँले खानुहुन्न त। अनि त्यो अब के भन्नुहुन्छ तपाईँहरू आफै,
यो पक्कै पनि दैविक शक्तिका कारण हो त।
तपाईँहरू आफै त्यो कुराहरूलाई होइन, त्यो केही भन्नु त्यो यही भनेर भन्नु सक्दिनँ, किनभने म एउटा मानव हो होइन, म त्यो धामी झाँक्री पनि होइन, हेर्ने त्यो भविष्यवाणी गर्ने त्यत्रो ठुलो म त त्यही, म त सामान्य मेरो मनले भनेको कुरो मैले भनिहालेको हो होइन, यसमा अन्यथा नलागुन् होइन, म त्यति भन्न चाहन्छु क्या। ल त तपाईँहरूलाई पनि धन्यवाद। धेरै नबोल्नु होला, काम गर्ने श्रमदान गर्न आएको मान्छे अब यता उहाँ त नेता जस्तो न नेता हो न भोलिका केही होइन, हुनु।
हस्
अब तपाईँहरू चाहिँ मलाई चाहिँ नेता जत्तिकै बनाइदिनु,
तर यति चाहिँ हाम्रो विश्वास दाइले बोलिसकेपछि पक्का बोली बोल्नुहुन्छ भन्ने चाहिँ म आफूलाई चाहिँ विश्वास छ है। फेरि जे छ त्यो कुरा चाहिँ भित्रैबाट बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
तपाईँहरूले पनि विश्वास गर्नुभयो होइन?
अरूलाई कस्तो लाग्छ होइन, हाम्रो दर्शक श्रोताहरूलाई कस्तो लाग्छ होइन।
तपाईँहरूले अब तपाईँ हामीसँग अब सँगै जोडेको पनि धेरै भयो होइन, त्यही भएर पनि अब तपाईँहरूले लाई त्यति विश्वास लाग्नु, त्यतिको भन्नु जो भन्दै हुनुहुन्छ त्यो सही नै हुनसक्ला, तर त्यो पनि अब होइन छु छुइनँ चाहिँ अब म त मैले आफै यसरी भन्ने कुरो चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
पक्कै पनि आज एउटा महत्त्वपूर्ण कुरा खुलाउनु भयो होइन, त्यो एक दिन खुलाउनै पर्थ्यो। खुलाएर अरूलाई पनि हुन्छ नि, अरूलाई पनि खुलाउने एउटा वातावरण तपाईँले बनाइदिनु। खुल्दैन नि त, नत्र त खुल्दैन नि त।
खुल्दैन, खुल्नुपर्छ। ए म त्यस्ता मलाई त्यो खुल्न खुल्ला नि त, अब आफ्नो ठाउँमा छ नि त। मलाई त्यो फुल मान्छे भन्ने मान्छे नै त्यस्तो हुन्छ, त्यस्तो हुनुपर्छ क्या। मलाई चाहिँ सोध्छु, तर फेरि म मेरो एउटा कमजोरी पनि रह्यो होइन मेरो जीवनमा। म यस्तै खालको मान्छे, मेरो यस्तो खुल्ला फोल्ला क्या नङ्गा खाउ के के भन्थ्यो हिन्दीमा त म त्यो थुप्रै कुराहरू होइन। तर त्यो कुरोले गर्दा मैले जीवनमा धेरै कुरा मैले अनुभव पनि खाएको छु, धोका पनि खाएको छु क्या, धोका पनि खाएको छु।
पक्कै पनि, पक्कै पनि। माइला दिवस माइला भनेको निकै निकै आक्रोशित मान्छे पनि हो, छिट्टै भावुक पनि हुने मान्छे हो।
मान्छेले सबै कुरो भन्नु हुँदैन अरे भन्छन् होइन,
ती दुईटा आँखामा छिट्टै आँसु पनि झर्छन्, आक्रोश पनि त्यत्तिकै छ।
सबै कुरो हो त।
सायद मलाई लाग्छ उहाँ तपाईँको आक्रोश हेर्दाखेरि कोही मान्छेले तपाईँलाई रिस उठायो भने बाँकी एकैछिनमा राख्नुहुन्न जस्तो पनि लाग्छ।
अहिलेसम्म कतिपय होइन त्यस्तो खतरा त होइन होला म त,
होइन, तपाईँको त्यो आक्रोश हेर्दाखेरि चाहिँ तपाईँ त्यो काममा थाल्नुहुन्छ नि, काममा थाल्नुहुन्छ क्या, तपाईँको अनुहारको एक्सप्रेस अर्कै हुन्छ होइन,
त्यस्तो चाहिँ खतरा चाहिँ छुइनँ, तर मनको पनि म एकदमै लु
पसिनाहरू काडिन थाल्छ होइन।
लु साथीहरू नमस्कार गरेँ मैले।
ल हुन्छ,
ल
हस् हस्,
हस् हस्
तपाईँले बेलामा भिडियो पनि।
धन्यवाद छ हजुर, हस् हस्।
हस्।